कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि 2081 भदौ महिनाको राशिफल के कस्तो रहेको छ त? यो भदौ महिनामा हजुरहरूलाई के कस्तो क्षेत्रबाट लाभ मिल्छ, के कस्तो क्षेत्रमा तपाईले चाहिँ सफलता प्राप्त गर्न सक्नुहुन्छ, के चिज वस्तु तपाईलाई प्राप्त हुन्छ र भदौ महिनामा के गरेर अगाडि बढ्दा सफलता मिल्छ, के कस्तो क्षेत्रमा सतर्क रहनुपर्छ। भदौमा कुनै दिन तपाईले नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, लगानी गर्ने, यात्रा गर्ने, त भदौ महिनाको कति गते तपाईको लागि राम्रो छ, कति गते चाहिँ अलिकति सतर्क रहनुपर्छ। भदौ महिनाको सबैभन्दा राम्रो दिन तपाईलाई गते नै तोकेर हामीहरूले बताउनेछौँ, जसले गर्दाखेरि तपाईलाई काम गर्नको लागि सहजता होस्। स्वास्थ्य अवस्था कस्तो रहला, शिक्षाको क्षेत्र कस्तो रहला, प्रेम सम्बन्ध वैवाहिक सम्बन्ध कस्तो रहला, व्यापार व्यवसाय बिजनेस जागिरे जनका लागि कस्तो रहला, वैदेशिक व्यापार व्यवसाय कस्तो रहला, हैन, यो सम्पूर्ण सम्पूर्ण विषयमा हामीहरू चर्चा परिचर्चा गर्नेछौँ। भिडियो पुरै हेर्ने, पुरै सुन्ने कोसिस गरेर अगाडि बढ्नुहोला र भिडियो हेरिसके पछाडि धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु। भने हजुरहरू मसँग व्यक्तिगत रूपमा चिना टिप्पण कुण्डलीहरू हेराउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, घर परिवारको सदस्यको चिना टिप्पण कुण्डलीहरू भने प्रत्यक्ष भेट गर्न सक्ने जनले मलाई प्रत्यक्ष भेटेर र प्रत्यक्ष भेट गर्न नसक्ने जनले फेसबुकमा, वाट्सएपमा, भाइबरमा जोडिएर लाभ लिन सक्नुहुनेछ। फेसबुकमा आचार्य गुरु मेरो आइडी पेजहरू रहेका छन् भने वाट्सएप भाइबरको लागि स्क्रिनमा देखाएको नम्बर 9821502108 सँगै आफ्नो जन्मदिनको दिनमा अष्टचिरञ्जीवी पूजा, वैवाहिक वर्षगाँठको दिनमा स्वस्ति शान्ति इत्यादि अथवा ग्रह शान्ति पूजापाठ केही गराउन चाहनुहुन्छ, त्यसको विषयमा परामर्श लिन चाहनुहुन्छ भने अब तपाईँले घरमै बसी बसी पनि त्यसको विषयमा जान्न सक्नुहुनेछ भन्ने यो जानकारी गराउँदै आउनुहोस् आजको मुख्य विषयवस्तुमा प्रवेश गरौँ। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि भदौ महिना के कस्तो रहेको छ त भन्दै गर्दाखेरि भदौ महिनामा ग्रहको अवस्था कस्तो छ, सबैभन्दा पहिला ग्रहको अवस्था जानौँ। कर्कट राशि कर्कट लग्नमा चन्द्रमा र बुध ग्रहको बसाई रहेको छ सबैभन्दा सुरुको अवस्थामा भने आफ्नो राशि लग्नबाट द्वितीय घरमा स्वगृही भएर सूर्य ग्रहको बसाई रहेको छ। केही दिनसम्म शुक्र पनि त्यही रहनेछन् भने फेरि 8 गतेबाट कन्या राशिमा तृतीय भावमा शुक्र र केतु ग्रहको ग्रहगोचर रहनेछ भने आफ्नो राशिबाट अष्टम भावमा शनिको ग्रहगोचर छ, जसले गर्दाखेरि कर्कट राशिका लागि अहिले शनि ग्रहको अढैया दशा चलिरहेको छ भने अहिले वक्री अवस्था पनि छ। भाग्यस्थानमा राहु ग्रहको ग्रहगोचर छ भने लाभ स्थानमा आफ्नो राशि लग्नबाट एकादश भावमा बृहस्पति र मङ्गल ग्रहको ग्रहगोचर छ भने केही दिन पश्चात फेरि मङ्गल ग्रह पनि द्वादश भावमा प्रवेश गर्नेछ। त समग्रमा यहाँनिर हेर्दै गर्दाखेरि कर्कट राशिका लागि शनि ग्रहको जुन अढैया दशा भए तापनि त्यति धेरै आत्तिनु पर्ने छैन, किनकि शनि ग्रह वक्री छ अहिले, पहिला जस्तो त्यति धेरै हानि नोक्सानी गर्दैन हैन। जस्तै पहिला पनि राम्रो भइराखेका मान्छेहरूलाई यो समयमा केही व्यवधान ल्याउन सक्छ, तर पहिला पनि हानि नोक्सानी भएका मान्छेलाई चाहिँ अहिले त्यति हानि नोक्सानी व्यवधान गर्दैन। सबभन्दा मेन कुरा चाहिँ के छ त भन्दाखेरि धनबाडी कुटुम्बको घरमा गएर तपाईको सूर्य ग्रह स्वगृही भएर बस्नु र भदौको केही दिन पछाडि भनेको 16 गतेबाट फेरि बुध ग्रह पनि द्वितीय भावमा आएर बुधादित्य योग सिर्जना गर्नाले यहाँनिर कर्कट राशि हुने महानुभावहरूको बोलीको अत्यन्तै प्रभाव रहनेछ, बोली अत्यन्तै मिठो हुनेछ हैन। तपाईले लामो समयदेखि रोकिएका नबनेका कामलाई पनि बोलीको माध्यमबाट, बोलीकै भरमा तपाईले काम सम्पन्न गर्न सक्नुहुन्छ भदौ महिनामा भन्ने किसिमको योग देखिन्छ। बोलीमा अत्यन्तै प्रभाव रहने शक्तिशाली महिना हजुरहरूका लागि यो भदौ महिना साबित हुनेछ। आम्दानीको स्थानमा सूर्य ग्रह स्वगृही हुनु, जसले गर्दाखेरि आय आम्दानीका स्रोतहरू तपाईका बढेर जानेछन्। आय आम्दानीका स्रोत क्रमिक रूपमा बढ्छन्। कुटुम्बजन, इष्टमित्र, साथीभाइको पनि तपाईलाई भरपूर मात्रामा साथ सहयोग प्राप्त हुनेछ। कोही कतै इष्टमित्र, आफन्त, कुटुम्बजनमा पैसा फसेको छ, उठाउनु पर्ने छ, उठाउन सकिएको छैन भने त्यस्तो पैसा अब तपाईले उठाउन प्रयत्न गर्ने हो भने पैसा उठाउन सक्नुहुन्छ। पैसा उठ्ने योग भदौ महिनामा तपाईको बढी मात्रामा रहन्छ। शनि ग्रह जुन अढैया दशा छ, यो बक्री भएको कारणले यसले केही डिस्टर्ब गरेको छ कि भन्ने हो। त्यसको लागि चाहिँ शनिबारको व्रत बस्ने, शनि ग्रहको मन्त्र जप गर्ने, गुरुद्वारा शनिको पूजा लगाउने यस्ता कामहरू गरेर अगाडि बढ्दा मोर देन बेटर त्यसले चाहिँ तपाईलाई राम्रो फल प्रदान गर्छ। सूर्य ग्रह द्वितीयस्थ भएको कारणले गर्दाखेरि एजुकेसनको पाटोलाई सुरुवाती गर्न चाहने व्यक्तिहरूका लागि पनि समय सुरुवातीको चरण पनि अत्यन्तै राम्रो छ भने लग्नमा बुध र चन्द्रमाको सुरुवाती अवस्थाको बसाइ पनि यसलाई अत्यन्तै राम्रो मानिन्छ। चन्द्रमा र बुधले व्यक्तिलाई चाहिँ निखार त ल्याउनेछ, मान सम्मान इज्जत समाजमा चाहिँ बढेर जानेछ, यश कृति बढेर जानेछ। मानिस हर कोही व्यक्ति तपाईप्रति आकर्षित हुनेछन्, तपाईमा एउटा चाहिँ आकर्षण क्षमता चाहिँ अत्यन्तै वृद्धि भएर जाने देखिन्छ। हरेक व्यक्तिहरू आकर्षण हुनेछन् हैन। तपाईले चाहिँ आफ्नो काम सहजतापूर्वक सफलता हात पार्न सक्नुहुनेछ, आँटे ताकेको क्षेत्रमा सफलता मिल्छ भन्ने किसिमको योग हजुरहरूका लागि यहाँनिर बनिराखेको छ भने बृहस्पति ग्रह र मङ्गल ग्रह लाभस्थानमा बसेर लाभ विभिन्न माध्यमबाट लाभ हुनेछ। सत्कार्यबाट तपाईले विशेष रूपमा लाभ प्राप्त गर्न सक्नुहुनेछ। यसभन्दा पहिला पहिला आफूले कुनै ठाउँमा डोनेसन गरेको छ, दान गरेको छ अथवा केही न केही सहयोग गरेको छ भने अहिले त्यो कुराको चाहिँ प्रतिफल प्राप्त हुन्छ, त्यो कुराबाट राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने किसिमको योग यहाँनिर कर्कट राशि हुने महानुभावहरूका लागि बनिराखेको छ भने एउटा कुरा अर्को के छ त भन्दाखेरि शुक्र ग्रह पराक्रम भावमा जुन यो प्रवेश गर्नेछ 8 गतेबाट, यो केतु ग्रह रहेको कारणले केतुले श्री प्राप्तिको योग पनि भन्छ। भन्नलाई श्री प्राप्ति माता लक्ष्मीको योग पनि राम्रो रहेको छ धन आम्दानीका दृष्टिकोणले। तर शुक्र ग्रह त्यहाँनिर नीच भएको कारणले दिदी बहिनीसँग गरिएका काम कारोबार अथवा स्त्रीसँग गरिएका पार्टनरसिपहरूमा भने अलिकति सतर्क रहनुपर्छ कि भन्ने किसिमको योग छ हैन। स्त्रीसित कारोबार गर्दै हुनुहुन्छ, लेडिजसँग गरिने कारोबारहरूमा अलिकति सतर्क रहनु, लेडिजसँग भएका गोप्य कुराहरूले तपाईँलाई अलिकति सताउन सक्छ भन्ने पुरुषहरूका लागि देखिन्छ भने स्त्रीहरूका लागि पनि पुरुषसँग गरिएका रिलेसनहरू थोरै त्यसमा चाहिँ ख्याल गर्नुपर्छ भन्ने कुरा छ। अन्यथा त्यहाँ पनि अवस्था राम्रै छ। दिदीबहिनीसँग सामान्य मतभेदहरू रहन सक्छन्, कुरा नमिल्ने हो कि भन्ने जस्तो सामान्य मतभेदका कुरा मात्रै हो, होइन भने अन्य पक्षमा भने तपाईँलाई राम्रो छ। सबैभन्दा पहिला त स्वास्थ्यगत दृष्टिकोणले हामीहरू चर्चा गरौँ। स्वास्थ्यका दृष्टिकोणले हेर्नुपर्दा लग्नमा चन्द्रमा र बुधको बसाइ छ। यसले के छ त भन्दाखेरि स्वास्थ्य अवस्था राम्रै देखिन्छ, त्यति नराम्रो छैन। अष्टमस्थ शनि वक्री भएको कारणले सामान्य चोटपटकहरू लाग्न सक्छन् भन्ने देखिन्छ भने वैवाहिक सम्बन्धमा सामान्य खटपटहरू सामान्य चाहिँ रहन सक्छन् भन्ने देखिन्छ। द्वादश हुनेछ मङ्गल, तपाईँको राशि लग्नबाट द्वादश मङ्गल हुनेछ। यहाँनिर के छ त भन्दाखेरि मङ्गल ग्रह 14 गतेबाट द्वादश हुँदै गर्दाखेरि सामान्य खटपटहरू घर परिवारको दाम्पत्य सम्बन्धमा रहन सक्छ भन्छ र टाउको दुख्ने समस्या पहिलादेखि भइराखेका व्यक्तिहरूलाई, एन्जाइटी फ्रस्ट्रेसन भएका व्यक्तिहरूलाई सेकेन्ड विकबाट अगाडिको समय अलिकति केही थोरै समस्याहरू गराउन सक्छ भन्ने फल हजुरहरूका लागि रहन सक्छ। स्वास्थ्यका दृष्टिकोणले अरू मामलामा भने तपाईँहरूका लागि राम्रो छ, अरू धेरै चिन्ता लिनुपर्ने तनाव लिनुपर्ने अवस्था छैन। अब शिक्षाको विषयमा हामीहरू चर्चा गर्दैछौँ। शिक्षाको कारक ग्रह, शिक्षाको मालिक ग्रह नै लाभ स्थानमा गएर बृहस्पतिसँग बसेको कारणले शैक्षिक क्षेत्रमा अत्यन्तै राम्रो देखिन्छ। ज्ञान बुद्धि विवेक तपाईँको बढेर जानेछ। तपाईँले आँटी ताकेको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ र शिक्षामा आएका बाधाहरू फुकाउँदै अडचनहरूलाई मेट्दै तपाईँ चाहिँ अगाडि बढ्नुपर्छ र अगाडि बढेको खण्डमा अगाडि बढ्दा राम्रो लाभ तपाईँले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ भन्ने किसिमको योग यहाँनिर शैक्षिक क्षेत्रमा लागेका विद्यार्थी भाइ बहिनीहरूका लागि छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने सफलता तपाईँको हातमा रहेको छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ, सफल बन्ने योग छ भने पढ्दा पढ्दै पैसाहरू कमाउने, मान सम्मान कमाउने योग पनि हजुरहरूका लागि छ भने सन्तान वर्गबाट अत्यन्तै खुसीको खबरहरू अभिभावक वर्गले सुन्न सक्नुहुनेछ। आफ्ना सन्तानको कामहरू चाहिँ बन्नेछन् भन्ने किसिमको दिन पनि हजुरहरूका लागि रहेको छ भने अर्को कुरा के छ त भन्दाखेरि विद्यामा यो महिनाको सेकेन्ड विक पछाडिबाट थर्ड विकको स्टार्टबाट चाहिँ विद्यामा थोरै केही डिस्टर्बहरू आउन सक्छ। जस्तै आफ्नै कारणले होस् अथवा पारिवारिक कारणले केही न केही कुराले गर्दाखेरि पढाइमा केही डिस्टर्ब गर्न सक्छ। त्यो कुरालाई ख्याल गर्नु पर्यो, आफूले डिस्टर्ब आउन दिनु भएन होइन। पहिलेदेखि आफू चाहिँ सतर्क रहन अगाडि बढे पढाइमा तपाईँ एकदम राम्रो हुन सक्ने योग छ। धनका दृष्टिकोणले हेर्नुपर्दा धन आय आम्दानीको स्थानमै सूर्य गएर बसेको कारणले र फेरि 16 गतेबाट बुध ग्रह पनि त्यहाँ आएर बुधादित्य योग गराउने, त्यसले गर्दाखेरि आय आम्दानीका स्रोतहरू प्रशस्त मात्रामा बढ्ने देखिन्छ। आर्थिक हिसाबमा तपाईँ चाहिँ स्ट्रङ रहेको चाहिँ कुरा चाहिँ देखिन्छ, स्ट्रङ रहने देखिन्छ हैन। धनको मामलामा यस्तो छ भने अब नयाँ कामको खोजीमा रहेका व्यक्तिहरूको विषयमा कुरा गर्नुपर्दाखेरि नयाँ कामको खोजीमा रहेका व्यक्तिहरूका लागि महिनाको सुरुवाती अवस्थाबाटै अत्यन्तै राम्रो योग बनिराखेको छ। महिनाको सुरुवाती सँगसँगै तपाईँलाई नयाँ नयाँ कामहरू अवसरहरू तपाईँहरूलाई प्राप्त हुनेछन्। नयाँ काम अवसरलाई चिनेर अगाडि बढ्नुहोला, यसले अत्यन्तै राम्रो गराउनेछ। काम प्राप्त हुन्छ भन्ने किसिमको योग छ भने जागिरे जनहरूका लागि जागिरको मालिक ग्रह लाभस्थ स्थानमा बसेको र बुधादित्य योग पनि इत्यादिहरू भएको, लग्नमा फेरि चन्द्रमा र बुधको योग इत्यादि भएको कारणले गर्दाखेरि जागिरमा भदौ महिनामा प्रमोसनको योग तपाईहरुका लागि प्रबल मात्रामा बनेको छ। जागिरमा तपाईहरुले प्रमोसन प्राप्त गर्न सक्नुहुन्छ। उन्नति प्रगतिको योगहरू बनिराखेको छ। आफूभन्दा उच्च व्यक्तिहरूले तपाईको प्रशंसा गर्नेछन्। ठाउँ चेन्ज अथवा काम चेन्जका योगहरू हजुरहरूका लागि यहाँनिर कर्कट राशिका लागि भदौ महिनामा बनिराखेको छ भने अब प्रेम सम्बन्धको विषयमा चर्चा गर्छौँ। प्रेम सम्बन्धको विषयमा चर्चा गर्नुपर्दाखेरि प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि राम्रो छ। आफ्नो प्रेमीबाट पूर्ण रूपमा चाहिँ साथ सपोर्ट प्राप्त गर्न सकिन्छ, केही उपहारहरू प्राप्त गर्न सकिन्छ भन्ने दिन पनि रहेको छ। यहाँनिर प्रेमिल जनहरूका लागि अति राम्रो समय हजुरहरूका लागि रहेको छ। यो यसले आफ्नो प्रेमीबाट उपहार पाउँदा अत्यन्त खुसी, प्रेमीको साथमा चाहिँ नयाँ स्थानको भ्रमण पनि हुन सक्छ भन्ने किसिमको योग हजुरहरूका लागि बनिराखेको छ। ज्ञान बुद्धि विवेक तपाईँको चाहिँ बढेर जानेछ भने वैवाहिक सम्बन्धको विषयमा हामीहरू चर्चा गर्दैछौँ। वैवाहिक सम्बन्धको कारक ग्रह शनि ग्रह वक्री भएर अष्टममा बसेको कारणले गर्दाखेरि र मङ्गल ग्रह द्वादशस्थ भएको कारणले थर्ड विकबाट अलिकति सामान्य श्रीमान श्रीमतीको वैवाहिक सम्बन्धमा सामान्य खटपटहरू रहन सक्छन् है भन्ने देखिन्छ। गणेशजीको बढी आराधना गरेर अगाडि बढ्नु, त्यसले कुनै नराम्रो असर गर्दैन। पार्टनरलाई अलि बढी समय दिनु, आफ्नो लाइफ पार्टनरलाई बढी समय दिने, उसको पनि कुरा सुनेर अगाडि बढ्ने गर्नुभयो भने तपाईहरुले राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने कुरा वैवाहिक सम्बन्धमा रहेका जोडीहरूका लागि छ। अब वैदेशिक यात्रा वैदेशिक व्यापारको विषयमा चर्चा गर्नुपर्दाखेरि वैदेशिक यात्रा वैदेशिक व्यापार सफल त सफल नै देखिन्छ, तर अलिकति केही अन्तिममा गएर केही बाधा अवरोधहरू आउन सक्छन् भन्ने देखिन्छ। अन्तिममा गएर बाधा अवरोध आउन सक्ने योग भएको कारणले गणेशजीको आराधना अथवा शनिदेवको आराधना जति सकिन्छ त्यति धेरै तपाईहरूले चाहिँ आराधनाहरू गर्दै जानुहोला। त्यसले चाहिँ के हुन्छ त भन्दाखेरि राम्रो हुन्छ, त्यसले अगाडिका दिनहरूलाई सहज गराउँछ। गणेशजीको आराधना जति सकिन्छ त्यति गर्नु। वैदेशिक यात्रा नराम्रो छैन, तर अन्तिममा केही बाधाहरू आउन सक्छन् भन्ने देखिन्छ हैन। वैदेशिक व्यापारीका जनका लागि पनि त्यही नै हो भने अब हामीहरू कुरा गर्छौँ घर गृहस्थ। घरमा रहेका वृद्ध आमा बुबाहरू अथवा चाहिँ घर गृहिणीहरूका लागि यो समय कस्तो रहला त भनेर भन्नुपर्दाखेरि घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि समय नयाँ स्थानको भ्रमण, परपाहुनाको सेवा र नयाँ कुटुम्बजनहरूसँगको साथ सपोर्टमै तपाईँको समय व्यतीत हुने देखिन्छ। लामो समयदेखि भेटघाट नभएका कुटुम्बजन इष्टमित्रहरूसँग भेटघाटको योग पनि तपाईँहरूका लागि बनिराखेको छ। समय गृहिणी वर्गहरूका लागि व्यस्त व्यस्त खालको समय पनि हो र अलिकति गृहिणी वर्गहरूले आफूले काम गरेर कामको चाहिँ जस नपाउँदाखेरि मनमा खिन्नता बोध हुन सक्छ भन्ने किसिमको पनि देखिन्छ। अलिकति केही दिदीबहिनी बीच भनौँ अथवा केही सामान्य कुराले कसैको कुराले मनमा चाहिँ एउटा चाहिँ दरार सिर्जना गर्न सक्छ भन्ने पनि देखिन्छ। त्यो मामलामा थोरै मध्यम किसिमको देखियो गृहिणी वर्गहरूका लागि, अन्य वर्गका लागि राम्रो छ। अब भाग्यको विषयमा चर्चा गरौँ। भाग्यको कति प्रतिशत बल रहेको छ भन्दाखेरि भाग्यस्थानमा गएर राहु ग्रह भएर बसेको छ। भाग्यस्थानको मालिक ग्रह फेरि भाग्यस्थानको मालिक ग्रह लाभस स्थानमा गएर बसेको छ। भाग्यको 80% भाग्यबल रहेको छ। भाग्यबल राम्रो रहेको छ, भाग्यको साथ धेरै राम्रो रहेको छ। अलिकति कन्फ्युजनका कुराहरू बढी मात्रामा रहन सक्छन् भन्ने देखिन्छ। कन्फ्युजिङका कुराहरूलाई त्याग गर्दै आफू अगाडि बढ्नु पर्यो। भाग्यको राम्रो साथ रहेको छ। काम आफ्ना तरिकाबाट अलि व्यवस्थित भएर आफूले गर्नु पर्यो। काम गर्दाखेरि विचार पुर्याउनु पर्यो। यो गर्नुभयो भने तपाईँले अरू क्षेत्रहरूबाट पनि राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने किसिमको योग हजुरहरूका लागि देखिन्छ। समग्र रूपमा कर्कट राशि हुने महानुभावहरूका लागि समय राम्रो नै छ। केही केही कुराहरू अब केही सामान्य कुराहरू हो, सामान्य कुराहरू त सबैलाई भइरहन्छ, किनकि एउटा न एउटा राम्रो भएको ठाउँमा अर्को केही न केही सानो नराम्रो कुराहरू पनि रहिरहन्छन्। त्यसो भएको कारणले त्यो कुरा पनि हामीहरूले ख्याल गर्नुपर्ने हुन्छ। र अर्को कुरा के छ त भन्दाखेरिमा यहाँनिर हजुरहरूका लागि अब भदौ महिनाको कति गते हजुरहरूका लागि राम्रो, कति गते चाहिँ हजुरहरूका लागि चाहिँ अशुभ रहेको छ त यो विषयमा हामीहरू अब चर्चा गर्दैछौँ। भदौ महिनाको 1, 2, 3, भदौ महिनाको 1, 2, 3 गते सम्मको दिनहरू हजुरहरूका लागि अत्यन्तै राम्रा मानिएका छन् भने भदौ महिनाको 4 र 5 गते भदौ महिनाकै सबैभन्दा नराम्रा दिन। यी दिनमा विभिन्न किसिमको हानि नोक्सानी कष्टहरू हुन सक्ने, विभिन्न किसिमको बाधा व्यवधानहरू आउन सक्ने भएको कारणले तपाईँहरू यहाँनिर 4 र 5 गते अलिकति सतर्क रहनुहोला। यो दिनमा महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ भने नगर्नु, बरु 1-2 दिन नगरेर पछि गर्दाखेरि राम्रो हुन्छ। यी दिनमा गर्दाखेरि भने तपाईँहरूलाई विभिन्न किसिमको हानि नोक्सानी कष्टहरू बेहोर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। 4 र 5 गते अलिकति ख्याल गर्नु। अब यसबाट अगाडि लगाइसके पछाडि हजुरहरूका लागि दिनको विषयमा हामीहरू चर्चा गर्दैछौँ। अगाडिका दिनहरू हजुरहरूका लागि विशेष गरेर यहाँनिर हजुरहरूका लागि 6 7 8 9 10 11, 10 11 गतेसम्मका दिनहरू अत्यन्तै राम्रा रहेका छन्। 11 गतेबाट अगाडि 12 13, 12 13 14, 12 13 14 गते तपाईहरुको खर्चमा वृद्धि हुन सक्छ, काममा व्यवधानहरू पुर्याउन सक्छन्, आफूले सबैभन्दा बढी विश्वास गरेको साथीभाइले धोका दिन सक्छन् भन्ने समय भएको कारणले 12 13 र 14 गते पनि हजुरहरूका लागि त्यति राम्रो समय चाहिँ रहेन। 12 13 र 14 गते पनि हजुरहरूका लागि त्यति राम्रो समय रहेन, यो कुरा ख्याल गर्नु पर्यो। अब अगाडिका दिनहरू 15 16 17 18 19 20 21, 19 20 21 गतेसम्मका दिनहरू अत्यन्तै राम्रा छन् भने 22 23 गते, 22 र 23 गते सामान्य दिनहरू मध्यम दिन छन्। यी दिन धेरै राम्रा पनि होइनन्, यी दिन धेरै नराम्रा पनि होइनन्। त्यो भएको कारणले गर्दाखेरिमा 22 र 23 गते मध्यम किसिमको छ भने अगाडिका दिनहरू अब हामीहरू जान्छौँ 24 25 26 27 28 29 30, 30 गतेसम्मका दिनहरू हजुरहरूका लागि अत्यन्तै राम्रा रहेका छन्। 30 गतेसम्मको दिन अत्यन्तै राम्रो भने यहाँनिर अन्तिम दिन हैन, अन्तिम दिन 31 गते चाहिँ हजुरहरूका लागि भदौ महिनाकै अशुभ दिनको रूपमा रहेको छ। यसले विभिन्न किसिमका हानि नोक्सानी कष्टहरू हुन सक्ने भएको कारणले भदौको 31 गते पनि अलिकति ख्याल गर्नुपर्ने देखिन्छ। भदौ 31 तपाईहरुका लागि हानिकारक रहन सक्छ। यो कुरालाई ख्याल गरेर अगाडि बढ्नुभयो भने हजुरहरूले धेरै कुराबाट राम्रो लाभ लिन सक्नुहुनेछ, अशुभ हुनबाट तपाईहरु जोगिन सक्नुहुनेछ। त मित्रहरू, कर्कट राशि हुने महानुभावहरूका लागि यो 2081 भदौ महिनाको मासिक राशिफल के कस्तो रहेको छ भन्ने विषयमा हामीहरूले चर्चा गर्यौं र अब भदौ महिनाको कति गते राम्रो कति गते नराम्रो भन्ने विषयमा पनि चर्चा गर्यौं। यो भन्दै गर्दाखेरि राशिफल सँगसँगै अडैया दशा पनि छ। अडैया दशाले केही कुराहरूमा बाधा व्यवधान ल्याउन सक्छ। त्यसैले शनि ग्रहको पनि मन्त्र जप इत्यादिहरू गरिरहनु र हामीले बताएको उपाय पनि अपनाएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। विशेष काम गर्दै हुनुहुन्छ भने हजुरहरूले दिन पनि विशेष रूपमा ख्याल गर्नै पर्छ। दिन किनकि तपाईँको लागि हामीले दिन नै तोकेर पनि बताएका छौँ, त्यो ख्याल गर्दै अगाडि बढ्नुहोला। यहाँहरूको दिन शुभ रहोस्। शुभ दिनको हार्दिक मङ्गलमय शुभकामनासँगै मेरो प्रस्तुति, मेरो विश्लेषण हजुरहरूलाई कस्तो लाग्यो, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हजुरहरू मसँग व्यक्तिगत रूपमा चिना टिपन कुण्डली हेराउन बनाउन चाहनुहुन्छ भने वाट्सएप भाइबरमा जोडिएर चिना टिपन कुण्डलीहरू हेराउन सक्नुहुनेछ, बनाउन सक्नुहुनेछ। फेसबुकमा आचार्य गुरु आइडी रहेको छ, त्यहाँ गएर जोडिन सक्नुहुन्छ भन्ने यो जानकारी गराउँदै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई हार्दिक नमन व्यक्त गर्दै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।